नमस्कार सम्पूर्ण साथीहरूलाई, म पशु प्राबिधिक नवराज अधिकारी र म अहिले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को सिउँ भन्ने गाउँमा छु र यहाँ आज हामीसँग हुनुहुन्छ बुद्धिबहादुर विश्वकर्मा हाम्रो मामा र उहाँसँग म केही कुराकानी गर्न जाँदैछु। मामाजी नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। एकमुठी साथ छ बाबु।
अनि अहिले हजुरको उमेर कति भयो नि मामा?
73 वर्ष।
73 वर्ष। हेर्नु त, 73 वर्षको मान्छे पहिलाको अर्ग्यानिक खाना भेटेको मान्छे हुनाले उहाँ चाहिँ यस्तो हट्टकट्ट हृष्टपुष्ट र हेर्दैमा पनि कति राम्रो सुन्दर हुनुहुन्छ। हेर्नुहोस् त, अझै पनि यसो यसो हेर्ने भने अझै पनि केटीले पत्याउँछन् कि त भने जस्तो हुनुहुन्छ। अझै विवाह गर्ने खालको जस्तो दारी चट्ट काटेर कपाल काटेर चिटिक्क परेर हिँड्दा हातमा यस्तो राम्रो घडी बाँधिराख्नु भएको छ, यस्तो चटक्क परेर बस्नुहुन्छ कुनै बेला पनि।
के को हो बाबु?
र मलाईवाला पेटी बाँध्नुहुन्थ्यो, आज चाहिँ बाँध्नु भएको रहेछ। र मामा अनि के के पाल्नु भएको छ हजुरले घरमा?
छवटा छन् बाबु, गाई र गोरु गरेर।
हजुर
कुखुरा छन् बाबु 23वटा, लोकल कुखुरा।
हजुर, लोकल कुखुरा। हजुर।
एउटा बिरालो छ त्यति हो।
अनि घर परिवारको के कसो हुनुहुन्छ मामाजी?
माइजू छन् पखरा गइन् अहिले आमा औँसीमा, छोरी कहाँ, छोरा छन् दुबई,
हजुर हजुर हजुर। ए
बुहारी छन् पखरा, नाति छन् दुईटा, एउटी छ नातिनी।
ए यसो त अब हजुर 73 वर्ष भइसके पछाडि सरकारले भत्ता सत्ताको व्यवस्था पनि गरेको छ, भत्ता पाउनु भएको छ होला नि?
पाइरछु हजुर।
ए भनेपछि बिहान बेलुकाको यसो छाक टार्न नसके पनि सरकारले व्यवस्था गरेको छ।
दिन्छन्, दिनु सरकार राजाले।
हजुर हजुर, एकदम मामालाई देखेर धेरै खुसी लाग्यो। मेरो मामाको आयु धेरै लामो होस्, निरोगी हुनु, सदा सर्वदा हामी हिँड्दा देख्दा भेट्दा यही माया ममता पाइयोस्।
हजुर,
मेरो मामाको सधैँभरि हाम्रो शिरमा आशीर्वाद लागोस्।
लागोस् लागोस्, भगवान्ले जय गरून् हजुरलाई।
हस् मामा। र साथीहरू, अन्तमा नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म सदा सर्वदा तपाईँहरूको साथमा रहनेछु, तपाईँहरूकै सहयात्री बनेर हिँड्नेछु र यस्तै यस्तै पृथक पृथक खालका भिडियोहरू हेर्नको निमित्त तपाईँहरू मेरो चाहिँ यो जुन लिङ्क छ फेसबुक पेज के अरे युट्युब आइडी भनौँ, युट्युब च्यानललाई सब्सक्राइब गरेर लिङ्क खोलेर हेरिदिनु होला। हजुरहरूले चाहिँ यी सबै भिडियोहरू राम्रो स्पष्ट देख्नुहुनेछ भन्दै म पनि हजुरहरूको माझबाट एकछिनलाई ओझेल परेँ, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहे। हस्त नमस्कार मामा।
नमस्कार बाबु।